ए बाबु रोशन, रोशन बाबु कहाँ गइस? ए केटा कहाँ गएछ यो?
हजुर बुवा, किन बोलाउनु भएको?
बाबु पानी खुवाइदेन बाबु, साह्रै तिर्खा लाग्यो। बाबु बाबु यसो केही फलफुल खानेकुरो छैन? हेर त बाबु, कुलुक्क भोक लागे जस्तो भयो।
खाना ल्याइदिउँ त?
पर्दैन बाबु, यसो केही फलफुल छ भने लिन बाबु एउटा चानो।
हस्, म ल्याउँछु।
ए हरे, यो काल पनि कहिले आउँछ खै। उफ, बुढेसकाल लाएर ओछिना थला पर्नु त कसैलाई पनि नपरोस्। हरे।
बुवा।
बाबु हेर त, बाहिर कोही आए जस्तो छ, जा हेर।
ओहो, सन्तोष दाइ पो रहेछ। नमस्ते दाइ।
नमस्ते। बुवा कहाँ हुनुहुन्छ?
बुवा उता कोठामा हुनुहुन्छ, हिँड्नुहोस् त।
दर्शन बुवा,
भाग्यमानी भयो बाबु।
कस्तो छ अहिले हजुरलाई?
कस्तो हुने र बाबु, उस्तै छ। 4-5 वर्षदेखि थला परियो, अब त कहिले आउला भनेर काल कुरिराखेको छु बाबु।
होइन बुवा, के भन्दै हुनुहुन्छ तपाईँ यस्तो? औषधि उपचार गरेपछि त निको भइहाल्छ नि, हामी छौँ त।
खै बाबु,
पिर नलिनुहोस्, हामी छौँ त। अनि बाबु रोशन, आजभोलि के गर्दैछौ तिमी?
दाइ अमेरिकामा छ, दिदी अस्ट्रेलिया छ, कान्छी बहिनी जापान छ बाबु। यो लन्ठुले केही गर्न सकेन।
खै बुवा, आँ गर्नुहोस् त, दबाई खुवाइदिन्छु।
भयो बाबु, के गर्ने बाबु, यसैको चिन्ता लागिरहेको छ।
रोशन, आजभोलि तिमी के गर्छौ र? बुवा त साह्रै चिन्ता लिनुहुन्छ तिम्रो।
आजभोलि त दाइ म मेरो जिउँदो भगवान्को सेवा गरिरहेको छु।
के भन्दैछौ तिमी? तिम्रो त कुरै बुझ्न सकिनँ त मैले।
हेर्नुहोस् दाइ, मेरो भगवान् मेरो बुवाको चल्ने उठ्ने खुबी नै छैन। सबैजना कमाउने हो भन्दै बाहिर बाहिर गयो भने मेरो बुवाको हालत के होला? कमाउन त पछि पनि त पाइन्छ नि दाइ, तर बुवाको सेवा गर्ने मौका आफूले चाहेको र खोजेको बेला कहाँ पाइन्छ र? त्यही पनि यो जीवनमा आमा बुवाको आशीर्वादभन्दा ठुलो सम्पत्ति के नै छ र?
कुरा त तिम्रो ठिक हो, तर पनि बुवाले तिम्रो साह्रै चिन्ता चाहिँ लिइराख्नु भएको छ नि त।
यस्तै हो बाबु, जो आए पनि यस्तै भाषण छाँट्छ, के गरी खान्छ खै यसले जीवनमा।
आफू मरेर पनि छोराछोरीलाई बचाउने, छोराछोरीको उन्नति प्रगति देख्न चाहने भनेकै यो संसारमा आमा बाबु मात्र हुन्। त्यसैले अघि मैले भने नि, मेरो जिउँदो भगवान भनेर मेरै बुबा हुनुहुन्छ भनेर। स्वर्ग छ या छैन त्यो मलाई थाहा छैन, तर वास्तवमा आमा बुवाको काखमा नै सारा खुसी पाइन्छ। यही नै स्वर्ग हो जस्तो लाग्छ मलाई त। हाम्रा बुढा बाबुआमालाई अरू केही दिनु पर्दैन, बस माया र ममता दिए पुग्छ।